आज हामी जुन पनि कुराहरू पढ्नेछौँ यो सबै कुराहरू तपाईलाई एकदमै याद राख्नुपर्ने हुन्छ। यदि तपाई प्रहरीमा जान एकदमै डेडिकेटेड हुनुहुन्छ, यो सब यस्तो यस्तो कुराहरू र नेपाल प्रहरीको कानुनी व्यवस्थाहरूको बारेमा तपाईलाई सम्झिन एकदम जरुरी छ। तपाई रटेर घोकेर पढ्नु भइरहेछ र नेपाल प्रहरीमा सेलेक्सन भइसकेपछि तपाईलाई फेरि त्यो किताब उठाएर याद गर्न परोस्। सो यो सब एकदम सम्झिने कुरा हो, बुझ्ने कुरा हो। तपाई एकचोटि राम्ररी पढ्नुहुन्छ या भिडियो हेर्नुहुन्छ, सुनिराख्नुहुन्छ भने यो तपाईलाई याद भइहाल्छ। सो त्यस्तो पिर मानेर या त्यस्तो दुःख मानेर पढ्ने नगर्नुहोस्, एकदम आरामले सुनेर बुझेर पढ्नुहोस्, सबै याद हुन्छ। र यो सबै कुरै म्याथमेटिक्स होइन र कुनै साइन्स टेक्नोलोजी होइन, तपाई आरामले यो सब कुरा याद गर्न सक्नुहुनेछ। यो सब सम्झिने कुरा हो, एकचोटि सम्झिसकेपछि सबै कुरा याद भइहाल्छ आफै र पछि फेरि मान्छे बिर्सिन सक्दैन। सेवा सम्बन्धीको दोस्रो टपिक पक्राउबारे आज हामी बुझ्न प्रयास गर्नेछौँ। सबभन्दा पहिले त पक्राउको परिचय बुझौँ। पक्राउ भन्नाले कुनै व्यक्तिले अपराध गर्दछ वा कुनै व्यक्ति अपराधसँग सम्बन्धित छ भने त्यस्तो व्यक्तिलाई कानुनी अधिकार प्रयोग गरी हिरासतमा लिने कार्य भन्ने बुझिन्छ। सामान्यतः पक्राउ निम्न उद्देश्यले गरिएको हुन्छ। शङ्का लागेको व्यक्तिलाई लगाइएको अभियोग प्रमाणित गर्नका लागि अदालतमा उपस्थित गराउन, कानुनको पालना गराउन, भविष्यमा हुन सक्ने सम्भावित अपराध हुनबाट रोक लगाउन, शान्ति सुव्यवस्था कायम राख्न। सामान्य शब्दमा बुझ्ने हो भने पक्राउ भन्नाले कसैलाई पक्रिने हो। अब कसलाई पक्रिने हो भने जसले अपराध गर्दछ। अनि कसले पक्रिन्छ? नेपाल प्रहरीको कुनै पनि व्यक्तिले पक्रिन सक्छ, त्यसलाई कानुनी अधिकारको प्रयोग गरी हिरासतमा लिने पनि कार्य गर्न सक्छ। त्यस्तै अब पक्राउ भइसकेपछि त्यसको कानुनी व्यवस्थाहरू के के हुन् त्यसको बारेमा जानौँ। पक्राउ सम्बन्धमा गरिएको संवैधानिक प्रावधानहरू के के हो? नेपालको संविधान 2072 को भाग 3 धारा 20 मा गरिएको न्याय सम्बन्धी हकको व्यवस्था पक्राउ सम्बन्धी नियमअनुसार उल्लेख गरिएको छ। पहिलो रहेछ, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा नराखिने। दोस्रो रहेछ, पक्राउमा परेको व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुने। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग परेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहने, तर शत्रु देशको नागरिकको हकमा यो लागू चाहिँ हुँदैन। तेस्रो रहेछ, पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने र त्यस्तो अधिकारीबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा नराखिने, तर निवारक नजरबन्दमा राखिएका व्यक्ति र शत्रु देशको नागरिकको हकमा यो लागू हुँदैन। अब अर्को रहेछ, मुलुकी ऐन 2020 मा पक्राउ सम्बन्धी के के व्यवस्था गरिएको छ भने त्यसको बारेमा हामी अब जान्नेछौँ। मुलुकी ऐन अदालती बन्दोबस्तको महल 116 र 117 मा गरिएको पक्राउ सम्बन्धी व्यवस्था यस प्रकार रहेको छ। सबभन्दा पहिले रहेछ, वारेन्ट जारी गरी पक्राउ गर्नुपर्ने मानिसलाई हतियार खर खजाना सम्बन्धी मुद्दाका अभियुक्तलाई घरभित्र पसी पक्राउ गर्दा जुनसुकै समयमा भए पनि पक्राउ गर्नुपर्ने मानिस भाग्न वा उम्कन नपाउने गरी बाटो रोक्का गरी जनाउ दिई घरभित्र पसेर पक्राउ गर्न हुन्छ। सोदेखि बाहेकका अरू मानिसलाई पक्रनु पर्दा घरको चोक आँगनसम्म गई पक्रनु हुन्छ। सो ठाउँसम्म जाँदा पनि पक्राउ हुन नसकेमा भने जनाउ दिई सूर्योदयदेखि सूर्यास्तसम्म घरभित्र पसेर पनि पक्राउ गर्न हुन्छ। दोस्रो रहेछ, कुनै पनि स्वास्नी मानिसलाई पक्राउ गर्नुपर्दा महिला प्रहरी भएको कार्यालयले महिला प्रहरी र नभएको कार्यालयले दुईजना पुरुष पठाई डाँकी ल्याउनु पर्छ। मात्र यहाँ बोलाएर ल्याउनु पर्छ डाकेर। लोग्ने मानिसले हात हाली पक्रनु हुँदैन, यदि नआएमा या अडिएमा नाडीमा समाई ल्याउनु पर्छ। अब जानौँ सरकारी मुद्दा सम्बन्धी ऐन 2049 मा पक्राउ सम्बन्धी के के व्यवस्था गरिएको छ। सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को दफा 14 मा गरिएको पक्राउ सम्बन्धी व्यवस्था पहिलो रहेछ, कुनै अपराधको सम्बन्धमा तहकिकात गर्ने प्रहरी कर्मचारीले त्यस्तो अपराधमा संलग्न रहेको छ भन्ने शङ्का गर्नुपर्ने मनासिब कारण भएको व्यक्तिलाई पक्राउ गर्न सक्नेछ र थुनामा राख्न पक्राउ भएको कारणसहितको सूचना पनि दिनुपर्नेछ। अर्को रहेछ, कुनै अपराध भएको देख्ने व्यक्तिले त्यस्तो अपराध गर्ने व्यक्तिलाई पक्री नजिकको प्रहरी कार्यालयमा बुझाउन सक्नेछ। तेस्रो रहेछ, कुनै व्यक्तिलाई पक्राउ गर्नुपर्दा निजलाई पक्राउ गर्नुपर्ने कारण खोली सम्झाई आत्मसमर्पण गर्ने आदेश दिनुपर्ने, आत्मसमर्पण नगरी पक्राउबाट भाग्ने, बच्ने वा उम्कने प्रयास गरेमा निजलाई पक्रन प्रहरी कर्मचारीले आवश्यक बल समेत प्रयोग गर्न सक्नेछ। चौथो रहेछ, कुनै महिलालाई पक्राउ गर्नु परेमा सकेसम्म महिला प्रहरीद्वारा पक्रन लगाउनु पर्दछ। अर्को रहेछ, पक्राउ परेका व्यक्तिको तलासी लिँदा फेला परेको कुनै प्रमाण, लिखित वा अन्य कुनै चिजवस्तु वा हात हतियार, खर खजाना पक्राउ गर्न प्रहरी कर्मचारीले आफ्नो कब्जामा लिई त्यसको मुचुल्का समेत खडा गरी राख्नुपर्नेछ। अब जानौं प्रहरी कर्मचारीले पक्राउ गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्। पहिले रहेछ, विदेशी कूटनैतिक व्यक्तिको सम्बन्धमा विदेशी राज्य र कूटनैतिक प्रतिनिधिको सुविधा तथा उन्मुक्ति ऐन 2047 को दफा 7 को व्यवस्था अनुसार गर्नुपर्दछ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यहरूको पक्राउ सम्बन्धमा नेपालको अन्तरिम संविधान 2063 को धारा 56 को उपधारा 5 को व्यवस्था अनुसार गर्नुपर्छ। सैनिक कर्मचारीको पक्राउ सम्बन्धमा सैनिक ऐन 2063 को व्यवस्था अनुसार गर्नुपर्दछ। नेपाल सरकारले बहालवाला कर्मचारीको हकमा सम्बन्धित कर्मचारीको कार्यालय प्रमुखलाई पक्राउको सूचना दिनुपर्दछ। वृद्ध, नाबालक, महिलाहरूको पक्राउको हकमा अनावश्यक बल प्रयोग तथा हथकडीको प्रयोग गर्नु हुँदैन। प्रहरी ऐन 2012 को दफा 15 को व्यवस्था अनुसार पक्राउ भएको वा थुनामा रहेको व्यक्ति घायल वा बिरामी भएमा आवश्यक मद्दतका लागि चाहिने कारवाही तुरन्त हुनुपर्दछ। त्यस्ता व्यक्तिलाई पहरा दिँदा वा अन्यत्र लानुपर्दा निजको उचित ख्याल राख्नुपर्दछ। यसको साथै पक्राउ भएका वा थुनामा रहेको व्यक्तिलाई चाहिने सिधा र बासको व्यवस्था समेत राम्रो मिलाउनु पर्दछ। अब नेपाल प्रहरीले कुनै पनि दोषी वा अपराधीलाई पक्राउ गरिसकेपछि गर्नुपर्ने कारवाहीको बारेमा जानौं। कुनै पनि व्यक्ति प्रहरीद्वारा पक्राउ भई आएपछि सम्बन्धित कार्यालय प्रमुखले निम्नानुसारको कारवाही गर्नुपर्दछ। सबभन्दा पहिले रहेछ, पक्राउ भई आएको व्यक्तिलाई पक्राउ गर्ने प्रहरी कर्मचारीले कुनै दुर्व्यवहार गरेको थियो वा थिएन भन्ने कुरा यकिन गर्न सोधपुछ गर्नुपर्छ। पक्राउ परी आएको व्यक्ति घाइते वा बिरामी भएको खण्डमा निजको अवस्था विचार गरी तत्काल आवश्यक उपचारको व्यवस्था मिलाउनु पर्दछ। पक्राउ भई आएको व्यक्तिसँग कुनै अनावश्यक चिजवस्तु छ छैन भनेर राम्रो तलासी लिन लगाउनु पर्दछ। त्यस प्रकारका वस्तुहरू भेटिएमा सुरक्षित साथ राख्ने व्यवस्था मिलाउनु पर्दछ। पक्राउ भई कसैलाई ल्याइएपछि सो सम्बन्धी व्यवहार त्यसपछिको कारवाहीको सम्बन्धमा रोजनामचा जनाउनु पर्दछ। पक्राउ भइसकेपछि पक्राउ परेको व्यक्तिको बारेमा संक्षिप्त जाहेरी तालुक कार्यालयमा दिनुपर्दछ। पक्राउ गरी आएको व्यक्तिको व्यक्तिगत सुरक्षाको साथै भागी उम्कन नपाउने आवश्यक सुरक्षाको व्यवस्था पनि मिलाउनु पर्दछ। अब नेपाल प्रहरीले बिना वारेन्ट कुन अवस्थामा कानुनी प्रक्रियाद्वारा कसैलाई पक्राउ गर्न सक्छ, अब त्यसको बारेमा जानौं। प्रहरी ऐन 2012 को दफा 17 मा प्रहरी कर्मचारीले निम्न कसुर गरेका व्यक्तिलाई बिना वारेन्ट जुनसुकै सार्वजनिक स्थानमा समेत पक्राउ गर्न सक्ने व्यवस्था गरिएको छ। पहिले रहेछ, कानुनले 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने, अपराध हुने, अपराध गरेको वा गर्न आँटेको छ भन्ने थाहा हुन आएका व्यक्ति, फरार घोषित भई पक्राउ गर्नुपर्ने व्यक्ति, कर्फ्यू लागेको समयमा हिँडडुल गरिरहेको व्यक्ति, मनासिब कारणबिना रातको समयमा हात हतियार, खर खजाना वा घर फोर्ने औजार साथमा लिई हिँडेको व्यक्ति, कानुन अनुसार थुनामा रहेको ठाउँबाट भागेको वा भाग्ने उद्योग गर्ने व्यक्ति, नेपाली सेना वा प्रहरी फोर्स छाडी भागेको वा भाग्ने उद्योग गर्ने व्यक्ति, यस ऐन परिच्छेद 6 मा लेखिए बमोजिम हुने अपराध गरेको छ भन्ने मनासिब शङ्कामा भएको व्यक्ति। अब जानौं पक्राउ पुर्जी भनेको के हो। घटनापछि फरार रहेका अभियुक्तहरूको खोज तलास गर्ने, फेला परेमा पक्राउ गरी कार्यालयमा दाखिला गर्नका लागि प्रहरी कार्यालयले कुनै प्रहरी कर्मचारीलाई खटाउन सक्छ। यसरी खटाइएको प्रहरी कर्मचारीलाई सम्बन्धित व्यक्तिको नाममा दिइने पक्राउ गर्ने आदेशपत्रलाई पक्राउ पुर्जी भनिन्छ र यो चाहिँ पक्राउ पुर्जीको नमुना हो। यदि परीक्षामा पक्राउ पुर्जीको नमुना लेख्न आयो भने सेम टु सेम हामी यसरी नै लेख्ने हो, किनभने ओरिजिनली यसरी नै बनाउने गरिन्छ पक्राउ पुर्जी। अब जानौँ थुनुवा पुर्जीको बारेमा। अभियुक्तलाई पक्राउ गरिसकेपछि निजलाई प्रदान गरिने थुनुवा पुर्जीको बारेमा समसु नियमावली 2055 को अनुसूची 12 मा उल्लेख गरिएको र उक्त ढाँचा अनुसार हिरासतमा राख्नुपर्ने कारण खुलाइएको पत्र नै थुनुवा पुर्जी हो। र यो चाहिँ थुनुवा पुर्जीको नमुना हो। परीक्षामा चाहिँ थुनुवा पुर्जीको नमुना आउन सक्छ, यसलाई चाहिँ ध्यान राखिराख्नुहोला। एकदम सजिलो छ बनाउन, एकदम सजिलो छ याद गर्न। केही केही कुरा छ मात्र पढ्नुपर्ने र सम्झिनुपर्ने हो। एकचोटि याद गरिहाल्नुहुन्छ भने इक्जाममा मार्क्स उठाउन एकदम राम्रो हुन्छ तपाईँलाई। एकदमै महत्त्वपूर्ण पनि छ। यदि तपाईँ प्रहरी बनिसकेपछि यो नहोस् कि फेरि तपाईँलाई पढ्नुपर्ने होस्, यो तपाईँलाई कण्ठस्थ हुनुपर्ने हो यदि तपाईँ प्रहरीको लागि तयारी गर्दै हुनुहुन्छ भने। र यदि तपाईँ प्रहरीमा जान एकदम पुरै डेडिकेटेड हुनुहुन्छ भने यो सब सानो सानो कुराहरू र यहाँको नियम कानुनहरू तपाईँलाई जान्न एकदम जरुरी छ र यो सब तपाईँलाई कण्ठस्थ गर्नुपर्ने हुन्छ।